नेपालमा करिब 60% घर एक तलाको मात्रै। एक तला घरको संख्या मध्य प्रदेशमा धेरै। देशभर 6 लाखभन्दा बढी घरहरू रित्तो। दसैँको बेला सरकारले सार्वजनिक यातायातमा ठगिने क्रम रोक्न नसकेको सांसदहरूको आरोप। दुर्घटना घट्दा पनि बढेको दावी। ठुला दुर्घटना नै नभएको सरकारको जवाफ। र संयुक्त राष्ट्र सङ्घका महासचिव गुटेरेसको भ्रमणले नेपालको पर्यटन प्रवर्धनमा सकारात्मक प्रभाव पार्ने पर्यटन व्यवसायीहरूको विश्वास। आगामी दिनमा पर्यटनमा वृद्धि हुने अपेक्षा। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपालमा करिब 60% घर एक तलाको मात्रै रहेको तथ्याङ्क सार्वजनिक भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सोमबार जारी गरेको राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार नेपालभर रहेको कुल 75,52,066 वटा घरहरूमध्ये सबैभन्दा बढी 59.82% घर एक तलाको रहेको देखिएको हो। यस्तै दुई तल्ले घरको सङ्ख्या 28.78, तीन तल्ले घरको सङ्ख्या 9.17%, चार तल्ले घरको सङ्ख्या 1.3%, 5देखि 7 तल्ले घरको सङ्ख्या 0.64%, 8देखि 10 तल्ले घरको सङ्ख्या 0.01% र 10भन्दा बढी तल्ले घरको सङ्ख्या 0.00% रहेको देखिएको छ। तथ्याङ्क अनुसार मध्य प्रदेशमा एक तला भएको घर सबैभन्दा बढी अर्थात् 84.42% रहेको छ भने 5 वा सोभन्दा बढी तला भएको घर बागमती प्रदेशमा सबैभन्दा बढी 2.34% रहेको छ। तथ्याङ्क अनुसार कुल घरहरूमध्ये सबैभन्दा बढी 27.95% घर 4 वर्षसम्म पुरानो रहेको छ भने सबैभन्दा कम 100 भन्दा बढी वर्षका घरहरू 0.5% रहेको राष्ट्रिय तथ्याङ्क कार्यालयका उपप्रमुख डाक्टर हेमराज रेग्मीले जानकारी दिनुभयो। उहाँले करिब 6 लाखभन्दा बढी घरहरू रित्तो अवस्थामा रहेको पनि बताउनुभयो।
यसमा हामीले मूल रूपमा प्रकाशन गरेको भनेको घरको सङ्ख्या, घरको प्रयोजन, त्यसपछि ती घरका तलाहरू कति तलासम्मका घरहरू छन् भन्ने विषयहरू, त्यसपछि घरको आयु जसले हाम्रो यो डिजास्टर म्यानेजमेन्टदेखि लिएर अन्य विविध विषयहरूमा ठुलो प्रभाव पार्छ। त्यो घर निर्माण कहिले भएको हो, हामीले गणना गर्ने समयमा त्यसको उमेर कति थियो भन्दा 100 वर्षभन्दा पुराना घरहरू नेपालमा भेटिएका छन्। घरका तलाहरूको कुरा गर्ने हो भने 10 तलाभन्दा बढी भएका पनि भेटिएका छन्। तैपनि सबभन्दा धेरै त एक तले परिवार, एक तले घरहरू नै छन् हामीसँग अहिले पनि। र घरको प्रयोजनसँग सम्बन्धित विषयहरू पनि हामीले सङ्कलन गरेका थियौँ। र यसमा एउटा चाखलाग्दो विषय के पनि छ भनेदेखि करिब 6 लाखभन्दा बढी परिवारहरू अहिले रित्ता छन्, कोही पनि बस्दैनन् भन्दा त्यो आवासीय प्रयोजनको निमित्त निर्माण गरिएका घरहरू हुन्। तिनीहरू विविध कारणले मान्छेहरू बसाइ सरे होलान् अथवा केही भयो होला, होइन त। त्यो करिब 6 लाख जति परिवारहरू रित्ता छन्।
त्यसैगरी देशभरका कुल 66,60,841 परिवारमध्ये 10.27% परिवारले आवासीय घर निर्माण गर्दा सरकारी अनुदान लिएको देखिएको छ। उक्त प्रतिशत सबैभन्दा बढी बागमती प्रदेशमा 26.64% र सबैभन्दा कम सुदूरपश्चिम प्रदेशमा 2.98% रहेको छ। यस्तै देशभरका कुल परिवारमध्ये 41,22,690 अर्थात् 61.89% परिवारमा कम्तीमा एकजना सदस्यको बैङ्क तथा वित्तीय संस्थामा खाता रहेको देखिएको छ। कुल 2,91,64,578 जनसङ्ख्यामध्ये 74,09,181 जना अर्थात् 25.56% व्यक्तिको बैङ्क तथा वित्तीय संस्थामा कम्तीमा एउटा खाता रहेको पाइएको छ। यसैगरी कुल पुरुषमध्ये 26.42% र कुल महिलामध्ये 24.74%को बैङ्क तथा वित्तीय संस्थामा एउटा खाता रहेको देखिएको छ।
नेपालमा भएका करिब 66-67 लाख परिवारहरूमध्ये झन्डै एक चौथाइहरूले कतै न कतैबाट ऋण लिइराखेका रहेछन् भन्दा बाँकी परिवारले ऋण लगेनन् अथवा ऋण पाएनन् भन्ने हिसाबमा बुझ्नु पर्यो। ऋणको आवश्यकतै परेन। एउटा ठुलो जनसमुदाय त्यस्तो पनि हुनसक्छ, आफ्नै आम्दानीले अथवा आफ्नै स्रोत साधनले धान्न सक्ने अवस्थामा मान्छेहरूले ऋण लिँदैनन्। वित्तीय पहुँचका कुराहरूले चाहिँ हामीलाई यो आधुनिक युगमा हामी प्रवेश गरिसकेका छौँ, तैपनि कति मान्छेहरूले खाता खोलेर आफ्ना विवरणहरू सङ्कलन गर्छन् त, अथवा ब्याङ्कहरूमा खाता राखेका छन्, अथवा ऋण चाहिएको बेलामा उनीहरूले ऋणको पहुँच कति पुगेको छ।
राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार देशभरका कुल 66,60,841 परिवारमध्ये 8,36,127 अर्थात् 12.55% परिवारमा कम्तीमा एकजना व्यक्तिले प्राविधिक तथा व्यावसायिक शिक्षा वा तालिम लिएको देखिएको छ। जम्मा 10,81,646 जना व्यक्ति अर्थात् 5.67% व्यक्तिले सो तालिम लिएको जनाइएको छ।
त्यसैगरी देशभरका कुल परिवारमध्ये 25.59% परिवारले कुनै बैंक तथा वित्तीय संस्था वा सहकारीबाट ऋण लिएको देखिएको छ। सबैभन्दा बढी मध्य प्रदेशमा 28.88% र सबैभन्दा कम सुदूरपश्चिम प्रदेशमा 21.16%ले ऋण लिएको तथ्याङ्कमा देखिएको छ। सरकारले ठूलो कालोबजारी गर्नेहरूलाई 10 लाखसम्म जरिवाना गर्ने प्रावधान राख्नुपर्ने प्रस्ताव गरेको छ। आइतबार विद्यालय व्यवस्थापन समितिको बैठकमा विद्युतीय व्यापार सम्बन्धी विधेयक 2080 बारे छलफलमा भाग लिँदै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले ठूलो कालोबजारी गर्नेहरूलाई कसुरको आधारमा हेरेर 2 देखि 10 लाखसम्म जरिवाना गर्ने प्रावधान राख्नुपर्ने प्रस्ताव गर्नुभएको हो। उहाँले समातिएका ठूला कालोबजारी गर्ने व्यक्तिहरू 3 लाख तिरेर छुट्ने गरेको भन्दै जरिवानाको दायरा ठूलो बनाउन आवश्यक रहेको बताउनुभयो। मन्त्री रिजालले विद्युतीय व्यापार सम्बन्धी ऐनहरू बन्न नसक्दा कालोबजारी गर्नेहरूलाई कारवाहीको प्रक्रिया अघि बढाउन नसकिएको पनि बताउनुभयो।
50,000देखि 3 लाखसम्मको जरिवाना राखेको छ र अहिले कैद पनि राखेको छ, कैद अवसर तर 3 लाख समातेका ठुल्ठुलो कालोबजारीका समात्दा पनि उनले कति गर्छ, 3 लाख भनेर फुत्किने गरेका छन्। त्यस कारणले हामी सिरियस हौँ, अरू होइन। यो सानोतिनो हिसाबमा त यो जेल हाल्ने त कुरै भएन, कहाँ हाल्छ, कसले हाल्छ, त्यो गएर अनुगमन गरेर भ्याएन भनेर जेल हाल्ने त कुरा होइन। यो ठुल्ठुलो क्राइमको लागि, ठुल्ठुलो ठगीको लागि, ठुल्ठुलो उपभोक्तालाई चाहिँ बदमासी गरेको कारणले त्यसमा सजायको अवस्था राखेको हो। यो सानोतिनोलाई ठगठागलाई त कति लाख रुपियाँ जरिवाना यसमा भनेको छ, कति भनेको छ? 3 लाख, 3 लाखदेखि 5 लाख, 3 लाखदेखि 5 लाख भनेको त नोमिनल यो त्यसमा फुत्किने दाम धेरै हुन्छ। अझ म त भन्छु बरु 2 लाख, 2 लाखदेखि 10 लाख कसुर हेरी बढाउने भनेर चाहिँ गर्न सकिन्छ।
मन्त्री रिजालले जरिवाना तिराएकाहरूले जरिवाना नतिरे कसरी उठाउने भन्ने सम्मको कानुन नरहेको जिकिर पनि गर्नुभयो। बैठकमा समितिले भने विद्युतीय व्यापार सम्बन्धी विधेयक 2080 को प्रतिवेदन तयार गरी समितिको आगामी बैठकमा पेश गर्न समिति सचिवालयलाई निर्देशन दिएको छ।
विद्युतीय व्यापार सम्बन्धी विधेयक 2080 को सम्बन्धमा समितिले आज दफावार छलफल सम्पन्न गर्यो। दफावार छलफल सकियो। समितिको निर्देशन छ सचिवालयलाई कि आगामी बैठकमा छलफलको लागि पेश गर्ने गरी प्रतिवेदन तयार गर्नको लागि भनेर निर्देशन आएको छ।
बैठकमा समितिका सचिव गिरीले सम्बन्धित निकाय, सम्बन्धित मन्त्रालय र कानुन मन्त्रालयहरूसँगको समन्वयमा सचिवालयले प्रतिवेदन तयार गर्ने र कार्तिक 16 गते बस्ने समितिको बैठकबाट पारित गर्ने जानकारी दिनुभयो। सांसदहरूले दशैंका बेला सरकारले सार्वजनिक यातायातमा सर्वसाधारण ठगिने क्रम रोक्न नसकेको आरोप लगाएका छन्। सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समिति बैठकमा बोल्दै सांसदहरूले सरकारले विगतको जस्तो सार्वजनिक यातायातमा टिकट नै नपाउने समस्या हल गरेको भए पनि सर्वसाधारण ठगिने क्रम भने रोक्न नसकेको आरोप लगाएका हुन्। उनीहरूले यो वर्षको दशैंमा गाउँघरमा जाने यात्रुहरू सरकारले तोकेको भाडा दरभन्दा 4 गुणा बढीले ठगिएको बताए। सांसदहरूले सरकारले यातायातका सवारी दुर्घटना हुन नदिएको दावी गरे पनि पछिल्लो 15 दिनमा 1134वटा दुर्घटना र 100 जनाको ज्यान गएको र 700 जना घाइते भएको बताएका छन्।
भाडा 4 गुणा बढी लिएको छ, मसँग प्रशस्त प्रमाण छ। कुनै एउटा कारवाहीमा पर्यो, त्यस्तो प्रभावकारी अनुगमन भयो? त्यो भाडाबाट मलाई लाग्छ अलमोस्ट मान्छेहरू ठगिएका छन्। भएको एउटा यातायात चाहिँ पहिले जस्तो अवरोध भएन, टिकट नपाउने स्थितिमा सुधारिएको हो, तर भाडा चाहिँ मन परे लिने कुरामा कहीँ पनि सुधारिएको छैन।
अघि मान्य मन्त्रीजीले यसपटक दुर्घटना ज्यादै न्यून भयो भनेर फ्याट्ट बोलिदिनु भयो। तपाईँलाई थाहा छ प्रहरीको सूचना? तपाईँलाई म बताउन चाहन्छु, यो दसैँको 15 दिनमा 1134वटा दुर्घटना भए। 1134वटा दुर्घटना भए, 100 जनाको मृत्यु भयो। यो मन्त्रालयले, सरकारले त 100 जना मान्छेको 15 दिनमा मृत्यु भएको कुरा सरकारलाई जानकारी नै रहन्छ। र त्यसपछि गएर चाहिँ करिब 700, 750 मानिसहरू चाहिँ घाइते भएर अस्पताल भर्ना भए।
अहिलेको समयमा अलिकति अनलाइन चाहिँ धेरै कुरा गर्न सकिने भएको हुनाले त्यो रेकर्डहरू जस्तै टिकट वितरण गर्दा पनि इन्टिग्रेटेड वेमा मल्टिमोडल गर्दा पनि हुन्छ।
जस्तै माइक्रोको एउटा भयो, बसको एउटा भयो, सबै मिलाएर एउटै ठाउँमा हेर्न सक्ने गरी बनायो भने त्यसमा चाहिँ ब्ल्याकमा चाहिँ टिकट जाने सम्भावना अलिकति कम हुन्छ होला जस्तो लाग्छ।
समिति बैठकमा बोल्ने अधिकांश सांसदहरूले चाडपर्वमा सरकारले भने जस्तो यातायात व्यवस्था सहज बनाउन नसकेको गुनासो समेत गर्नुभयो। यता भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले भने तीन तहकै सरकारको सक्रियताले दशैंमा ठूला सडक दुर्घटना हुन नदिएको दावी पनि गर्नुभयो। उहाँले ठूलो दुर्घटना नहुने गरी दशैंमा गाउँघर जाने यात्रुहरूलाई यातायात व्यवस्था सहज बनाउन सफल भएकोमा सरकार सन्तुष्ट रहेको बताउनुभयो। उहाँले सडक पूर्वाधार र यात्रु ठगिने समस्या समाधान गर्न स्थानीय प्रदेश सरकारको महत्त्वपूर्ण भूमिकाले पनि यातायात व्यवस्था सहज हुन सकेको दावी पनि गर्नुभयो।
यसपटकको एउटा चाहिँ राम्रो लाग्यो सडकहरू चाहिँ अवरुद्ध हुने स्थिति बनेन। स्ट्यान्ड बाई थिए उपकरणहरू पनि, कर्मचारीहरू पनि। त्यसले गर्दा कहीँ गाडीहरू रोकिने स्थिति पनि भएन र अर्कोतिर चाहिँ ठुला दुर्घटनाहरू पनि भएनन्। हामीलाई एकदम चाहिँ एउटा सन्तुष्टि केमा छ भने पहिले पहिले ठुला ठुला दुर्घटनाहरू सुन्नु पर्ने, अब त्यो दुर्घटनामा नपरेका मान्छेहरूले पनि एउटा टेन्सनका साथ चाडपर्व मनाउनु पर्ने अवस्था। अब फाटाफुट्टा केही चाहिँ लोकल कहीँ मोटरसाइकल कहीँ टेम्पो सेम्पो दुर्घटना भयो होला, अलिअलि बसहरू पनि घाइतेहरू भयो होला। ठुलो दुर्घटनाको न्युज यसपटक चाहिँ आउने स्थिति बनेन। यसले हामीलाई धेरै एउटा सन्तुष्टि पनि दिएको छ। यस हिसाबले चाहिँ दुर्घटना पनि भएन, धेरै ठुलो शास्ति पनि भएन र सकेसम्म हाम्रो क्षमताले भ्याएसम्म यो दसैँ तिहार छठ लगायतका पर्वहरूमा चाहिँ यात्रुहरू आवत जावत गर्नलाई सहज बनाउने प्रयत्न सरकारको तर्फबाट, अब हाम्रो मन्त्रालयको तर्फबाट र अरू मन्त्रालयहरूको तर्फबाट पनि त्यो प्रयास भएको कुरा म यो सम्मानित समितिलाई चाहिँ माननीय सभापतिजी मार्फत जानकारी गराउन चाहन्छु।
मन्त्री ज्वालाले चक्रपथ सडक निर्माण ढिलाको विषयमा सरकारले गर्नुपर्ने सम्पूर्ण जिम्मेवारी पूरा गरेको भन्दै उक्त सडक निर्माण एक वर्ष लाग्ने समाचारहरू आए पनि यति लामो समय नलाग्ने दावी गर्नुभयो। यसअघि बैठकमा सांसदहरूले चक्रपथ सडक निर्माणको ढिलाइ भएको भन्दै सरकारको आलोचना गरेका थिए। साताको दोस्रो दिन तीव्र उतार चढावबीच शेयर बजार सामान्य अङ्कले बढेको छ। लगातार घट्दै आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार तीव्र उतार चढावबीच 3.04 अङ्कले बढेर 1878.70 अङ्कमा उक्लिएको छ। यस दिन होटल र पर्यटन, उत्पादनमूलक र म्युचुअल फन्ड बाहेकका समूहले समग्र परिसूचक बढेको हो। आज नेप्से परिसूचक सामान्य अङ्कले बढे पनि कारोबार रकम भने उल्लेख्य घटेको छ। दिनभर कुल 287 कम्पनीको जम्मा 28,24,000 किता सेयर 69,42,22,000 रुपियाँमा सीमित भएको छ। आइतबार 27,12,000 किता सेयर 74,29,25,000 रुपियाँ बराबरमा किनबेच भएको थियो। आज पञ्चकन्या माया हाइड्रो पावरको सेयर मूल्य सर्वाधिक 7.82% वृद्धि भएको छ। यता सोनापुर मिनरल्स एन्ड ओइल लिमिटेडका लगानीकर्ताले भने आज पनि सर्वाधिक गुमाएका छन्। सोनापुर कम्पनीको सेयर मूल्य आज पनि 10%ले घटेको छ। आइतबार पनि यस कम्पनीको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको थियो। लगातार रेकर्ड कायम गर्दै आएको सुनको मूल्य सोमबार भने घटेको छ। सोमबार सुनको मूल्य प्रति तोला 500 रुपियाँले घटेर प्रति तोला 1,16,500 रुपियाँमा कारोबार भएको हो। लगातार वृद्धि हुँदै आएको सुन शनिबार प्रति तोला 1,17,000 रुपियाँमा कारोबार भएकोमा आइतबार पनि सोही मूल्यमा स्थिर भएको थियो। आइतबार कारोबार भएको सुनको मूल्य नेपाली बजारमा हालसम्मकै उच्च हो। आज तेजाबी सुन प्रति तोला 1,15,950 रुपियाँमा किनबेच भएको छ। आज सुनसँगै चाँदीको मूल्य पनि घटेको छ। चाँदीको मूल्य प्रति तोला 5 रुपियाँ घटेर प्रति तोला 1410 रुपियाँमा कारोबार भएको छ। आइतबार चाँदी प्रति तोला 1415 रुपियाँमा कारोबार भएको थियो। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको 4 दिने औपचारिक भ्रमणले नेपालको पर्यटन प्रवर्धनमा सकारात्मक प्रभाव पर्ने पर्यटन व्यवसायीहरूले विश्वास लिएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसको औपचारिक नेपाल भ्रमणका क्रममा नेपालका ऐतिहासिक एवं पुरातात्विक महत्त्वको सम्पदा स्थल पाटन दरबार क्षेत्र लगायत सगरमाथा क्षेत्रको अवलोकन, पोखरा र लुम्बिनीको भ्रमणले नेपालको पर्यटन प्रवर्धनमा सकारात्मक प्रभाव पार्ने पर्यटन व्यवसायीहरूले बताएका हुन्। व्यवसायीहरूले भ्रमणको लागि संयुक्त राष्ट्रसङ्घको महासचिव गुटेरेसको प्राथमिकतामा नेपाल पर्नु खुसीको कुरा भएको भन्दै भ्रमणले कोभिड महामारी र शिथिल अर्थतन्त्र भएको अवस्थामा नेपाल भ्रमणको लागि सुरक्षित गन्तव्य रहेको सन्देश दिने बताए। पर्यटन व्यवसायीहरूले विश्वका मिडिया समेत महासचिव गुटेरेसको नेपाल भ्रमणका केन्द्रित भएकाले नेपाल प्रचार प्रसार राम्रो भएको भन्दै नेपाल सरकार र व्यवसायीहरूले क्यास गर्न सक्ने गरी आगामी नीति तथा योजना बनाउन आवश्यक रहेको बताए।
युएनको जुन एजेन्डाहरू छ, जुन अब हाम्रो वातावरणको कुराहरू छ, हाम्रो जस्तो आज त अब सगरमाथाको बेस क्याम्प पोखरा हैन, अब बुद्ध जन्मेको लुम्बिनी, हिजो हाम्रो पाटनमा, अब यो सम्पदाका ठाउँहरूमा पनि गइरहनु भएको छ। त्यसले गर्दाखेरि उहाँलाई फलो गर्ने संसारभरिका मिडिया, संसारभरिका इन्ट्रेस्ट राख्ने मान्छेहरूले जुन नेपालप्रति जुन अभिरुचि जुन सिर्जना भएको छ, त्यसले पक्कै पनि नेपालको पर्यटन क्षेत्रलाई एकदम सकारात्मक त्यसले प्रभाव पार्छ। प्रचार प्रसार मात्रै भएर पुगेन नि, प्रचार प्रसार त भयो, नेपालको बारेमा चासो, जनचासो, संसारभरिका मान्छेहरूको मिडियाको एटेन्सन त भएको छ नि, तर त्यसलाई अब पर्यटन भित्राउनु पर्यो। नेपालमा पर्यटन भित्राएर त्यसको यो प्रतिफल देशले, हाम्रो अर्थतन्त्रले, हामी व्यवसायी सबैले यसको प्रतिफल पाउनलाई त हामीले त्यसमा काम गर्नु पर्यो नि त। त्यसमा हाम्रो अब योजनाहरू, हाम्रो कार्यनीतिहरू त्यसले अहम भूमिका राख्छ। यसमा हामी निजी क्षेत्रले हामी एकदम तत्परताका साथ काम गरिरहेछौँ। यसमा सरकारको सब स्टेक होल्डरको सहकार्यबाट यसबाट हामी धेरै नै काम गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ।
व्यवसायीहरूले गुटेरेसको भ्रमणले नेपालको पर्यटन क्षेत्रको थप प्रचार प्रसारमा सहयोग तथा पर्यटन प्रवर्धन सकारात्मक प्रभाव पार्ने विश्वास पनि लिएका छन्। महासचिवको भ्रमणले आगामी दिनमा पर्यटनमा वृद्धि हुने उनीहरूको अपेक्षा छ।
त्यत्रो ठुलो मान्छे हैन, राष्ट्रसङ्घको महासचिव नै नेपाल आउने, त्यहाँमाथि उहाँले पर्यटकीय क्षेत्रहरूको भ्रमण पनि गरिरहनु भएको छ। यसले चाहिँ अब अर्को खालको प्रचार प्रसार पनि हुने भएको हुनाले नेपालको पर्यटनको चाहिँ प्रत्यक्ष नै प्रवर्धन भइरहेको चाहिँ मैले ठानेको छु र अब आउने दिनहरूमा चाहिँ नेपालमा पर्यटकहरूको आगमन वृद्धि हुन्छ।
महासचिव गुटेरेसको नेपाल भ्रमणलाई सरकार र व्यवसायीहरूले प्रत्यक्ष लाभ लिन सक्नुपर्ने आवश्यकता औँल्याउँदै राज्यले पनि निजी क्षेत्रसँग समन्वय गरी नीति तथा योजना बनाउन उनीहरूले सुझाव पनि दिएका छन्। विज्ञहरूले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणलाई जलवायु परिवर्तनको असर न्यूनीकरण गर्ने सुनौलो अवसरको रूपमा लिनुपर्ने बताएका छन्। जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले हिमाली र पर्वतीय क्षेत्रमा रहेका 136वटा राष्ट्रलाई जलवायु परिवर्तनको जोखिमबाट बचाउन राष्ट्रसङ्घका महासचिव गुटेरेसको नेपाल भ्रमणलाई सुनौलो अवसरको रूपमा उपयोग गर्नुपर्ने बताउनु भएको हो। गुटेरेसको भ्रमणलाई अवसरको रूपमा लिई नेपाल र नेपाल जस्तै जलवायु परिवर्तनको जोखिममा रहेका अन्य देशहरूको हितमा परिणत गर्न पनि नेपाल सरकारलाई सुझाव दिनुभयो।
अब यो भ्रमण एक हिसाबले त्यो अलायन्स क्रिएट गर्नको लागि र खास गरेर माउन्टेन र पर्वतीय देशहरूको नेपाल मात्रै नभएर, मैले अघि भने नेपाल मात्रै नभएर नेपाललाई सोकेस गरेर नेपाल जस्तै 136वटा देशहरूको अलायन्सलाई पनि अहिलेको भिजिटले फाइदा पुग्न सक्छ। किनभने यो केस बन्न सक्छ। नेपाल एकदमै जलवायुको हिसाबले जोखिममा छ र नेपाल जस्तै अन्य धेरै देश पनि यस्तै प्रकृतिको हुनाले त्यहाँ पनि जलवायुको जोखिम छ भनेर डेभलपिङ कन्ट्रीले उठाइराखेको जुन 100 बिलियन जो 100 बिलियन अमेरिकी डलर 2020 देखि हामी जस्तो देशमा परिचालन हुने भन्ने कुरा छ र जसले चाहिँ ठुलो गति पाएको छैन, त्यो गति पाउनमा पनि यसले भूमिका खेल्छ जस्तो चाहिँ मलाई लाग्छ।
जलवायु विज्ञ उप्रेतीले महासचिव गुटेरेसको नेपाल भ्रमणले नेपाल जस्तै जलवायु परिवर्तनका कारण भएको असरका कुराहरू राख्न सहज हुने विश्वास व्यक्त पनि गर्नुभयो।
यो सन्दर्भमा उहाँको भिजिटले एउटा जलवायु वित्तमा नेपाललाई प्राथमिकतामा राख्न सहयोग पुर्याउन सक्छ। त्यसको लागि अब नेपालले पनि आफ्ना एजेन्डाहरू, हाम्रो यो आवश्यकता छ, हामीसँग यो फाइनेन्सियल ग्याप छ र हामी यो यो काम गर्न चाहन्छौँ जलवायु परिवर्तनको असरलाई कम गर्नको लागि भनेर, जस्तो हिमाली तालको विस्फोटनको सन्दर्भ जो छ, यो ग्लोबको कुराहरू।
विज्ञहरूले राष्ट्रसङ्घका महासचिव गुटेरेससँग नेपालले जलवायु परिवर्तन सम्बन्धी दुवै सम्मेलनमा अतिकम विकसित देशहरूको अध्यक्ष राष्ट्रको हैसियतले पनि सम्बोधन गर्ने भएकाले पनि त्यसैमा केन्द्रित भएर छलफल गर्नुपर्ने पनि सुझाव दिएका छन्। अन्तर्राष्ट्रिय सम्बन्धका जानकारहरूले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणमा शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने विषयमा मात्रै प्राथमिकतामा पर्नुले शङ्का उब्जाएको बताएका छन्। महासचिव गुटेरेसको नेपाल भ्रमणको सम्बन्धमा कुराकानी गर्दै अन्तर्राष्ट्रिय सम्बन्धका जानकार प्राडा खडक केसीले यस भ्रमणमा राष्ट्रिय स्वार्थभन्दा दलगत स्वार्थलाई प्राथमिकतामा राखिएको बताउनु भएको हो। उहाँले भ्रमणलाई बहुपक्षीय र राष्ट्रिय स्वार्थमा काम लाग्ने गरी अगाडि सार्नुपर्ने भए पनि त्यसो हुन नसकेको बताउनुभयो। उहाँले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषय नेपालको आन्तरिक मामिलामा भएको भन्दै यसका लागि अन्तर्राष्ट्रिय समुदायलाई गुहार्नु नपर्ने भन्दै घरभित्रको मामिलालाई अन्तर्राष्ट्रियकरण गर्दा नेपाललाई फाइदा नगर्ने पनि स्पष्ट पार्नुभयो।
अर्को गिजोलिने कुरा कहाँनिर हुनसक्छ भने यदि पोलिटिकल लिडर्सहरूलाई लाग्यो कि हामीलाई इन्फ्लुएन्स गर्नको लागि युएन जेनरल सेक्रेटरीलाई समेत गुहारियो भन्ने त्यो ढङ्गले पोलिटिकल लिडर्सहरूलाई रियलाइज भयो भने, आवाज त्यो खालको भयो भने गिजोलिन्छ थप, किनभने यहाँ नै समाधान खोज्ने हो। राष्ट्रसङ्घको महासचिवले आएर उहाँले चाहिँ पोलिटिकल लिडर्सहरूलाई भनिदियोस् कि उहाँले चाहिँ तपाईँहरूले यसरी यसरी यो टिआरसी चाहिँ टुङ्ग्याउनुहोस् भनेर अरू शक्ति राष्ट्रको जुन कोही बेला मौकामा आएर आउने डिप्लोमेट पोलिटिसियनहरूले जसरी भन्ने गर्नुहुन्छ नि, हाम्रो छिमेकीदेखि लिएर आकाश सबै खालका छिमेकीहरूले कहिलेकाहीँ हामीलाई निर्देशनात्मक रूपमा फर इक्जाम्पल हाम्रो चाहिँ इन्टरनल अफेयर्समा नि बोल्नुहुन्छ नि, त्यो ढङ्गले त युएन जेनरल सेक्रेटरी त बोलेको त हामीले सुनेका छैनौँ। र उहाँले बोलिदियोस् भन्ने एउटा अपेक्षा राखेर त्यो खालको आवाज चाहिँ अर्को स्टेक होल्डरलाई, पोलिटिकल स्टेक होल्डरलाई, घरभित्रको पोलिटिकल स्टेक होल्डरलाई चाहिँ विपक्षी दल अथवा अरू पोलिटिकल लिडर्सलाई अथवा सत्तारूढ पार्टीकै सबभन्दा ठुलो दलको नेतालाई त्यो खालको रियलाइजेसन भयो भने हामीलाई चाहिँ यो टिआरसी टुङ्ग्याउन किन तपाईँले उहाँसम्म हारगुहार गर्नुभयो भन्ने खालको रियलाइजेसन भयो भने गिजो लिने सम्भावना प्रबल हुनसक्छ। तर हामीले गिजो लिएर फाइदा त छैन। तर प्रष्ट कुरा के हो भने यो चाहिँ अन्तर्राष्ट्रिय समुदायलाई गुहार्ने कुरा भन्दा पनि विश्वव्यापी मान्यताहरूलाई चाहिँ सकारेर घरभित्रै सहमतिको वातावरण निर्माण गर्नुपर्ने प्राथमिक विषय हो।
उहाँले महासचिव गुटेरेसको नेपाल भ्रमणमा तयारी अपुग भएको टिप्पणी गर्दै नेपालले अन्तर्राष्ट्रिय शान्ति स्थापनामा दिएको योगदानको सम्बन्धमा कुराकानी हुनुपर्नेमा त्यसो हुन नसकेको आरोप पनि लगाउनुभयो। यस भ्रमणमा प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो एकल एजेन्डालाई प्रस्तुत गरेको उहाँको भनाइ छ।
संयुक्त राष्ट्रको महासचिवको नेपाल भ्रमणलाई चाहिँ अत्यन्तै महत्त्वका साथ नेपालले हेर्नुपर्छ र कुनै निश्चित उद्देश्यको लागि मात्रै भन्ने हिसाबले चाहिँ हाम्रा कूटनीतिज्ञहरू, हाम्रा राजनीतिक अब नेतृत्वले चाहिँ हतारमा गरेको तयारी जस्तो अनुभूत भइरहेको छ मलाई। जसरी जति महत्त्वपूर्ण ढङ्गले हाम्रा एजेन्डाहरू चाहिँ संयुक्त राष्ट्रसङ्घमा हामीले सुरक्षा परिषदको अस्थायी सदस्य भयौँ, शान्ति अन्तर्राष्ट्रिय शान्ति स्थापनार्थ हामीले जस्तो भूमिका खेलिरहेछौँ, त्यसमा हाम्रो के हामीले चाहिँ स्टेक पाउनुपर्छ भनेर चाहिँ गृह कार्य गरिनु पर्थ्यो। त्यो बाहेक खालि अब वर्तमान सरकारको नेतृत्व गर्नुभएको अब सम्माननीय प्रधानमन्त्रीजीको आफ्नो एकल एजेन्डालाई चाहिँ अलिक बढी अलिकति प्रभाव पार्ने हिसाबले चाहिँ प्रस्तुत गरिएको कुरा अब हाम्रो कूटनैतिक संयन्त्रले पनि त्यसैमा काम गर्यो होला, राजनीतिक नेतृत्वले जस्तो निर्देशन दियो त्यस्तै काम गर्यो होला। त्यो चाहिँ आभास जसरी बहुपक्षीय कूटनीतिक एउटा नेतृत्व हामी कहाँ आयो, त्यो नेतृत्वलाई चाहिँ जसरी हामीले हाम्रो कुरा बुझाउनु पर्थ्यो त्यो ढङ्गको तयारी भएको चाहिँ अनुभूत मलाई चाहिँ भइरहेको छैन।
प्राडा केसीले भ्रमणका क्रममा भूपरिवेष्टित राष्ट्रहरूले पाउनुपर्ने सामुद्रिक हकको सम्बन्धमा कुरा उठाउनु परेमा जोड पनि दिनुभयो। त्यस्तै नेपाली सेनाले अन्तर्राष्ट्रिय शान्ति स्थापनामा योगदान गरे पनि नेपाली सेनालाई नेतृत्वदायी भूमिका नदिएको प्रति पनि नेपाली पक्षले कुरा उठाउनु पर्ने भन्दै ध्यानाकर्षण समेत गराउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपालमा करिब 60% घर एक तलाको मात्रै, एक तला घरको संख्या मध्य प्रदेशमा धेरै, देशभर 6 लाखभन्दा बढी घरहरू रित्तो।
दशैंका बेला सरकारले सार्वजनिक यातायातमा ठगिने क्रम रोक्न नसकेको सांसदहरूको आरोप। दुर्घटना घट्दा पनि बढेको दावी। ठूला दुर्घटना नै नभएको सरकारको जवाफ। र संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसको भ्रमणले नेपालको पर्यटन प्रवर्धनमा सकारात्मक प्रभाव पार्ने पर्यटन व्यवसायीहरूको विश्वास। आगामी दिनमा पर्यटनमा वृद्धि हुने अपेक्षा। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।